So once again, hello and welcome back again guys into my Pokhara series. So हजुरहरूले मेरो अघिल्लो पार्ट हेर्न छुटेको छ भने मेरो च्यानलमा गएर हेर्न नबिर्सिनुहोला। अनि अब आउनुहोस् अघिल्लो भागमा जहाँबाट यात्रा रोकिएको थियो त्यहीँबाट फेरि यात्रालाई निरन्तरता दिउँ है त। यताबाट पनि त बोटिङ गरिदिने रहेछन् होइन? यतातिर कस्तो मजाको छ यार, फुल टाइपको के हो
प्लेन
इन्डियन बस कसम चाहिँ झिलिमिली छ यार, पुस्ता नाम ल।
हेर न फिलिङहरू यहाँ, फिलिङहरू यहाँ पछि बाघ छ हेर न। ए होइन, यसमा रहेछ त, अर्कोमा त बाघ थियो। तर
कुन यसलाई के भन्छ, लेक साइड नै भन्यो होइन? हामी त ड्याम साइड जाने होइन र भने।
आरती हेऱ्यौँ होइन भर्खरै।
ए ओहो हो, आरती हेरे। अब कुन मन्दिर जाने हामी अहिले?
यता यो सिधै आउने यता
सिधै अगाडि नै के अरे बाराही नि, के भयो
मन्दिरमा यस्तो गरेर नआउन यार कान्छी।
बराही मन्दिर त हो।
यहाँ चाहिँ आर्मी ब्यारेक हो।
ए आर्मीहरूले गरेनन् त, आर्मीहरूले गरेनन्। ल सो ओके, मैले बाइक यहाँ पार्क गरिसकेँ। हामी चाहिँ यहाँ भजन कीर्तन सुन्न आएको। यहाँको बराही मन्दिरमा चाहिँ राति चाहिँ के हुन्छ, भजन कीर्तन हुन्छ। So that's why for this special we are here. तलबाट सुपर नाइटबाट कति उज्याला। लेक साइड, लेक साइडबाट ड्याम साइड होइन? बाट। Finally, we are here at Dam Side Park, guys. So welcome back again, guys, into the Dam Side Park. So actually, I'm not been here. So this is my first time. Every steps stepping for the first time. Wow, oh my god, दामी छ त यार। फोटो खिच्नुपर्छ यहाँलाई। अलि सबै बत्ती बलेन कि,
अब पोखराको खारा मात्र छ, हारा मात्र छ, अरू छैन।
अझ खारा पनि छैन के, हारा हारामै हारा।
हारा
पोखरा मेरो महिमा छ हाम्रो देशको, ओ म लुकिएको सेरो फेरि, म लुकिएको सेरो फेरि, मलाई आफ्नो लाग्छ यो पोखरा। पहिलो गाँस पेटले मागेको यो पहिलो सास, लेक साइडको घाँस।
आँखामा बसेको त्यो निलो आकाश, ज्यानबाट निस्केको त्यो पहिलो मैलो, याद आउँछ म हुर्केको आँगन दैलो, जहाँ हिमालको शीर्ष तालको चाल यो केटो।
पोखरेली छिटो या चाल मसाल माल के के हुन् बबाल होइन कडा। So it is the best one. Fishing site पनि रहेछ यहाँ, दाइहरू यहाँ आएर चाहिँ फिसिङ हानिरहनु भएको पनि छैन। सो त्यही छ। अब चाहिँ म एक दुईवटा सर्ट यहाँ लिन्छु। Nice one. Here we are finally. This is the beautiful night view of our tea shop. RJ sir नमस्कार।
Welcome back, welcome back after long period of time. के के ल्याइयो त?
के ल्याइयो?
ढेर सारी मेमोरिज लाई है। बाहिरसम्म त लग्नु पऱ्यो नि त।
दाइ गइ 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 जाने रे, ए गइ गइ होइन।
यो ठाउँको मैले नाइट सर्ट पनि लिएँ, ड्रोन सर्ट पनि लिइसकेँ होइन।
कहिले पठाउनुहुन्छ मलाई?
त्यो पान्नु अब तिमी हामीसँग अरू पनि गएनौ पान्न, तिमी नगएर हिजो हाम्रो यति पनौती लाग्यो, एउटा पनि भ्यागुता सुद्धा भेटेन। अब बुझ, भ्यागुता सुद्धा भेटेन।
क्रिस्टी लैजानु पर्थ्यो नि त अनि।
क्रिस्टीमा के भेटिन्छ र? बेगनासताल जानुपर्ने हो, बेगनासताल जानलाई बाइक जस्तो छ कि।
बत्ती बल्दैन त्यहाँनिर अड्डे छ एक्सपल्स प्रो। ल राम्रोसँग केयरिङ गरौँ ल।
कहिले फर्किनुहुन्छ?
म अब 2-3 हप्तापछि आउँछु फेरि।
ए 2-3 हप्तै हो?
2-3 हप्ता 1 महिना पनि लाग्न सक्छ। म कल गर्छु आउने बेला।
जस तपाईँ यहीँ नजिकै हुनु
म नजिकै छु, 1-1.5 घन्टाको बाटो हो यार। ल
भनेपछि तपाईँ जाने गाडी बेनी होइन?
म बेनी म्याग्दी पर्वत त्यो कुस्मा त्यही साइडतिर हुन्छु म।
त्यताको कल आयो भने तपाईँको नम्बर
ल भन्नु ऊ भन्नु, तेल खर्च चाहिँ दिनु भन्नु, म गइदिन्छु।
त्यो त होइन, फोनमै हो।
हो
म आएँ भने त मिनिमम 1000 लिन्छु कि र अर्को आएर कति लिन्छ थाहा छैन हो।
ल ओके। ल म त्यतातिर छु, म 5-6 महिनै छु, दसैँसम्म भनौँ न।
ल है। ए अब यतै हो भनेपछि ए ठिक छ।
दसैँसम्म नै छु, यतैतिर छु म फिल्ड।
यसो झ्याउला भने फुत्तो झर्नु न।
म झरिजान्छु क्या, तिमीलाई कन्ट्याक्ट गरिहाल्छु नि म। ल भेटौँला फेरि। के त्यही भएर त मलाई
IPL final.
हो। ल फोन गर्छु म
ल राम्रोसँग जानु, आजै जाने हो कि भोलि बिहान?
भोलि बिहान।
भोलि बिहान।
ल कल गर्छु म। ल ओके, यति भएपछि बिदाबारी गरेर उतैतिर फर्किने हो नि। ल सर्ट लाएर अब तेल मेरोमा कति छ, एउटा डन्डी छ, रिजर्भ लागेको छैन, फिलिक फिलिक गरिरह के अरे, फिलिक फिलिक गरेको छैन यानि कि मतलब रिजर्भ रहेछ। कति स्लो चलायो गाडी, कार थियो पनि यार, बडा ट्र्याक्टर यार, ट्र्याक्टरले ओभरट्याक हान्दासम्म पनि महाकसम ऊ छैन। ल मैले ओभरट्याक हानिदिएँ ट्र्याक्टरलाई। गाइज हाम्रो आर्सन छन् आगे आगे, हामी छौँ पछि पछि। वे टु अब रुमतिर हुँदैछ हाम्रो आर्सनको घरतिर। अब भोलि बिहानै हिँड्ने हुन्छ भनेर चाहिँ मैले तेल हाल्न आइरहेको। ओके सो बिहानै हिँड्ने बेला चाहिँ सजिलो हुन्छ कि, मस्त पारामा हिँड्ने आनन्दै। 217.25 यताले महँगो रहेछ त, .0 के अरे 25 पैसा। किन त्यस्तो नि?
यहाँदेखि माथि गयो अझै महँगो, यहाँदेखि माथि अझै महँगो, एक पैसा महँगो।
हजुर 26 छ त्यहाँ।
महँगो हो कि होइन, पैसा महँगो हो।
ए पेट्रोल फुल देखायो न, ढुक्क हो के स्कुटरवाला। ल अब आगे बढ्न, घोडा आगे बढ। सो ओके, it's कति बज्यो अहिले? 12 बज्न लागिसक्यो, 11:58 भइसक्यो। हामी खानासाना खाइसक्यौँ। अब हामी कहाँ जाँदैछौँ?
हामी अब हाम्रो नजिकै घर नजिकैको जङ्गलमा जाँदैछौँ, मेथाङमा।
हर्पिङ। हामी अब हर्पिङ जाँदैछौँ।
अब टाढा अलिकति जान इम्पोसिबल जस्तो, इम्पोसिबल त होइन, पोसिबल छ, तर हामीलाई अलिकति टाइमको लिमिट हेर्दाखेरि चाहिँ जान मिल्दैन।
पछि तर हामी
त्यही भएर चाहिँ हामी नजिकैको जङ्गलमा जान लागेको छौँ। त्यो जङ्गलमा चाहिँ greater black karet, green pit viper अनि क्याट स्नेकहरू, जो क्याट स्नेक अनि वुल्फ स्नेक अनि कुकुरी स्नेकहरूको मुभमेन्टहरू भइरहेको हुन्छ। अनि खासमा चाहिँ त्यो एरियामा चाहिँ दिउँसोको बेलामा कोब्राको एक्टिभिटिज चाहिँ एकदमै बढी हुन्छ, अनि रातिको बेलामा चाहिँ करेतको। अनि मैले अहिलेसम्म सबभन्दा बढी, सबभन्दा ठुलो मेरो हाइटभन्दा ठुलो लामो करेत चाहिँ ग्रेटर ब्ल्याक करेत चाहिँ त्यो एरियाबाट रेस्क्यु गरेको थिएँ। अनि त्यही भएर चाहिँ हामी त्यहाँनिर जान लागेको।
अब त्यो एरियामा चाहिँ मैले अरू अरू भिडियोहरू पनि देखेको छु जहाँनिर चाहिँ बिरालो र के अरे बिरालो, दुईवटा बिरालो एक एक साइडबाट समातेको छ ग्रेटर ब्ल्याक करेतलाई। अनि के अरे ग्रेटर ब्ल्याक करेत दुइटैलाई मारिदियो लास्टमा चाहिँ। अनि त्यो भिडियोहरू पनि मसँग त छैन, तर त्यही ठाउँको मान्छेसँग छ। उसलाई मैले पठाइदिऊ भनेर भनेको, उसले चाहिँ पठाउन जानेन कि के भयो खै कुनै मलाई थाहा छैन, तर उसले मलाई पठाइदिएन। अनि तर त्यो एरियामा मैले अरू अरू भिडियोहरू पनि हेरेको छु। अनि मैले धेरैजना रेस्क्युरहरूको मुखबाट त्यो एरियामा चाहिँ करेत, ग्रेटर ब्ल्याक करेतको चाहिँ एकदमै बढी सङ्ख्या छ भन्ने कुरा सुनेको हो। अनि मैले पनि धेरै एक्सपिरियन्स गरेको भएर मात्र चाहिँ हामी आज त्यो एरियामा चाहिँ यसो सर्चको लागि जान लागेको छौँ।
बस।
अब हेरौँ, अब हाम्रो लागि चाहिँ अब मेन करेतहरू, ग्रेटर ब्ल्याक करेतहरूको लागि, कोरल स्नेकहरूको लागि चाहिँ जानु पऱ्यो भने चाहिँ बेगनास एरिया। बेगनास एरिया जानको लागि चाहिँ अलिकति हामीलाई इम्पोसिबल टाइपको भएको भएर चाहिँ हामी नजिकै जान लागेको है। चेक this out, के हुन्छ त्यही गरेर देखाउँछ हामीहरू।
खतरा बोली आयो त्यहाँ। अर्जुन यति धेरै बोल्ने थिएन कसम चाहिँ, अहिले चाहिँ कडा दियो मान्छेले। ल ठिक छ, त्यही छ। एन्ड then अब फाइनली यति कुरा गर्दा गर्दै ठ्याक्क 12 बजेर 1 मिनट पनि गइसक्यो।
के त सुनाउन मेरो भनेर
सियर 12 बजेर 1 मिनट गइसक्यो। अब चाहिँ हामी निस्किन्छौँ। भोलि बिहान उता फेरि पनि जानु छ बिहान होइन।
के भन्नुभयो मिलन त तपाईँले मलाई जन्मदिनको शुभकामना भनेर पस्कल्यो भने जन्मदिनको शुभ
सो मान्छेले धेरै ढिला नगर अब निस्किहालौँ। अर्जुन ल ल चाबी ल्याऊ बाइकको, ल निस्किहालौँ।
हो र हजुर
त्यही छ।
त्यही हालेन
ओके, हाम्रो बाइक चाहिँ यहीँ छ। मेरो बाइक फेरि अहिले हेडलाइट छैन र हामीले मेरो बाइक झिक्दिनौँ, शीत परिरहेको त यार। ल, हाम्रो क्रुज बाइक, हाम्रो
यो निकालिदिउँ है, कस्तो नराम्रो देखियो।
क्रुज बाइक, यसको त चाबी त कहाँ यहाँ हाल्ने, यसरी अन हुन्छ। बाइक चढ्नु पनि मजै छुटेछ यार। ल अब लाइट बन्द गरौँ, स्टार्ट गरौँ।
आउँछु है।
ढुक्क रे, ओए ब्रेक लाग्दैन त, कहाँ छ यसको ब्रेक, कहाँ लग्ने होला? छुट्टै भिन्टेजवाला भाइब्स आउँछ यार मलाई त्यो हलिउड मुभीमा हुन्छ नि खतरा ग्याङस्टरहरू यस्तरी हिँड्ने। कतातिर जाने, लेफ्ट राइट
होइन, यति गर्नु।
यता?
यो बाटोमा हिँड्दाखेरि कति सर्पले बाटो काट्छ है,
यो हात पाटिने यति माथि लिँदा लिँदै यो ह्यान्डल
बाटोमा ट्राई गर न, यसरी होइन गर्ने, हातले सिधा गर न, यसरी
पाटिने यस्तरी यस्तरी।
यसरी होइन, सिधा यस्तरी हो।
ए भ्यागुता भ्यागुता उब्रियो।
भ्याएको त हिँडिरहेको छ क्या आज, अलिअलि
ऊ ऊ ऊ ऊ भ्यागुता
अलिअलि चाहिँ हिँडिरहेको छ भाइ। भ्याएको त त्यही लास्टै थियो।
ह्याती ह्याती पनि छ। यो कुन भ्यागुता भने चाहिँ क्रिकेट फरक रहेछ,
भ्याएको त हो।
क्रिकेट फरक। हामी कता यतै माथितिर जाने?
अब माथितिर माथितिर जाऊँ, यो जङ्गल हेर्दै हेर्दै जाऊँ, अनि अर्को जङ्गलमा फेरि।
हामी हाम्रो पहिलो स्पोटमा आइपुग्यौँ भनौँ। अब चाहिँ हामी मजासँग खोज्छौँ एकछिन।
मेन वाटर रिसोर्स चाहिँ यो हो। अब यो एरियामा चाहिँ पानी सानी खानलाई अब
क्यासँग तर्स्यो नि त म त यार, सर्पै जस्तो मानिरह यार यसलाई चाहिँ।
हो, मैले हिजो सोचेको सर्प
दामी दामी दामीसँग।
ए म त छक्क परेँ यार, कस्तो म देखिरहेको छ यार। फ्रेस भइहाल्छ एकछिन यस्तो गर्दा गर्दा।
भर्खर भर्खरको कुरा होइन, चिप्ल्यो भने त चिप्ल्यो चिप्ल्यो गरे यार।
ढुक्क हो मिलामा नि।
बाटो अप्ठ्यारो छ अनि यस्तो छ, तर हेबिटेट चाहिँ अनडिस्टर्ब छ यार।
यहाँ आउँदैन कि कोही पनि, हामी यस्तो सोचेको समात्ने मान्छे बाहेक।
कुकुरहरूले के। अनि कति बेला आर्सन आउला र हामीलाई खाना खुवाउला भनेर पर्खिन्छन् नि।
त्यो त तिनीहरूलाई पनि थाहा छ मैले कुन टाइममा खुवाउँछु भनेर।
कहाँ चर्ने हो त्यो यस्तोमा?
तिनीहरूले आइस भएको खुवाउनु भएन। एउटा सर्प देखिन्न त के भएको हो भनेको।
लो
इन्डियाबाट यस्तो गरेर विदेशबाट यस्तो गरेर मान्छेहरू आयो, लास्टमा म कहीँ पनि सर्प भेट्टाएन भने के भन्ने हो?
हस् त, धन्यवाद नमस्कार गर्ने नि यार।
होइन बिल्ला भन्नु मेरो।
Next location.
यो खतरा ठाउँ हो क्या सर्पको लागि। सर्पहरू आउने यो यहाँ तलपट्टि ठ्याक्क बस्ती छ, यो जङ्गलको ठ्याक्क मुनिपट्टि बस्ती छ। यो बस्तीमा सबै सर्प आउने यतैबाट हो।
बिस्तारै बिस्तारै हेरे, ढुङ्गा चिप्लो छ।
थाहा छ तपाईँको जुत्ता चिप्लिनु होला, मेरो खुट्टा चिप्लिन्छ मलाई थाहा।
मेरो होइन, मेरो बुटमा त ग्रिप हुन्छ नि अन्त।
त्यही त भनेको त नि, मेरो चिप्लिन्छ नि त।
त्यही त,
ए मेरो चिप्लिन्छ नि त, त्यही भएर म थाहा छ।
मेरो यस्तो मजाको, मलाई टेन्सन भएन। टेन्सन त यता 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 यो बाटो हेर।
हामी यही बाटो आएको र यो बाटो आएको होला है।
ओए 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 बिस्तारै, ओए फेरि बिस्तारै गर। ओए मा ओए ओए
आया मुखमै आया,
बिस्तारै हेर चोटला।
मुखमा बक्सिङ हाने जस्तो भयो।
तेरी यार,
साँच्ची भनेको के?
उता तल जाऊ, यसलाई म झराइदिन्छु तिमीलाई बक्सिङ हान्ने ल।
जाडो जाडो म यता आएको, यता नै यस्तै रहेछ यार।
होइन उता उता जाऊ न उता। फेरि त्यहाँ तल जाउँछ यार तिमी यार।
म त दुख्यो मान्छेमै
यस्तो आर्सनलाई चोट लगाउने ढुङ्गा ल्याउन राखिन भने के छ यार।
मुखमा मजाले
कसरी चोट लाग्यो के, कसरी बक्सिङ हाने जस्तो भयो त्यो यार। ओ फेरि फेरि अहिले है
भनेको के मुखमा हाने जस्तो भइदियो कि
बिस्तारै हिँड है तिमी, बिस्तारै ख्याल गरेर जुत्ता लगाएर आउनु पर्थ्यो तिमी।
होइन।